कपिलवस्तुको बाणगंगा नगरपालिका 4 ठाकुरापुरमा रहेको युनाइटेट अस्पतालले सहकारीको सक्रिय पहलमा ग्रामीण क्षेत्रमै गुणस्तरीय र भरपर्दो स्वास्थ्य सेवा प्रदान गरेसँगै उदाहरणीय बनेको छ। स्थानीय स्तरमै उपचार सुविधा उपलब्ध गराउँदा सामान्य बिरामी हुँदा समेत बुटवल धाउनुपर्ने बाध्यता हटेको छ भने नागरिकले सहज र सुलभ स्वास्थ्य सेवाको अनुभूति गर्न थालेका छन्। एक रिपोर्ट। कपिलवस्तु जिल्लाको बाणगंगा नगरपालिका 4 ठाकुरापुरमा रहेको युनाइटेट अस्पताल ग्रामीण क्षेत्रमै गुणस्तरीय स्वास्थ्य सेवा उपलब्ध गराउँदै उदाहरणीय बन्दै गएको छ। यस अस्पतालले स्थानीय नागरिकलाई सहज, सर्वसुलभ र भरपर्दो स्वास्थ्य सेवा प्रदान गर्दै आएको छ। युनाइटेड बहुउद्देश्यीय सहकारी संस्था लिमिटेडद्वारा सञ्चालित अस्पतालका कारण सामान्य बिरामी हुँदा समेत बुटवल धाउनुपर्ने बाध्यता हटेको छ। यसले ग्रामीण क्षेत्रका नागरिकलाई ठूलो राहत मिलेको छ। अस्पतालबाट सेवा लिइरहेका सेवाग्राहीहरूले युनाइटेट अस्पतालप्रति सन्तुष्टि व्यक्त गरेका छन्। उनीहरूले सामान्य बिरामी हुँदा समेत बुटवल जानुपर्ने बाध्यता हटेको, ग्रामीण क्षेत्रमै अनुभवी चिकित्सकबाट गुणस्तरीय उपचार पाउन थालेको प्रतिक्रिया दिएका छन्।
सेवा राम्रो छ, सबै फ्र्याङ्क नै हुनुहुन्छ दाईहरू, डाक्टरहरू सबै।
राम्रो हुन्छ उपचारहरू।
एकदम राम्रो लाग्यो। मेरो मम्मीलाई पहिला पनि यहीँ लिएर राम्रो हुनुभएको, अहिले पनि थोरै ज्वरो भएको थियो, त्यही भएर लिएको, राम्रो लाग्यो।
अस्पतालका अध्यक्ष मुनाराम चालिसीले सहकारी मार्फत स्वास्थ्य सेवा विस्तार गर्दा आम नागरिकलाई प्रत्यक्ष फाइदा पुगेको बताउनुभयो। उहाँका अनुसार अस्पतालको दीर्घकालीन योजना अन्तर्गत आगामी 5 वर्षभित्र हालको 50 शैय्याबाट स्तर उन्नति गरी 100 शैय्याको अस्पताल बनाउने लक्ष्य रहेको बताउनु भएको छ। साथै भविष्यमा आइसियु, भेन्टिलेटर सहितका अत्याधुनिक सेवा सञ्चालन गरिने र स्वास्थ्य क्षेत्रमा दक्ष जनशक्ति उत्पादन गर्ने उद्देश्यले प्राविधिक कलेज सञ्चालन गर्ने योजना समेत रहेको उहाँले जानकारी दिनुभयो।
5 वर्षसम्म भित्रमा यो अहिले 50 बेडमा सञ्चालन भइरहेको छ, यसलाई 100 बेडमा परिणत गर्ने र यसमा आइसियु, भेन्टिलेटर सहितको सेवा प्रदान गर्ने र 5 वर्षभित्रमै यसलाई प्राविधिक कलेज पनि सञ्चालन गरेर 3-4वटा कोर्सहरू पनि यहीँ पढाइ हुने सम्म गराउने सोच छ अहिलेसम्म।
यस्तै अस्पतालका प्रबन्ध निर्देशक सुन्दर आचार्यले युनाइटेड अस्पतालले 24 घण्टा निरन्तर सेवा दिइरहेको जानकारी दिनुभयो। उहाँले गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गर्न अस्पताल प्रशासन, चिकित्सक तथा स्वास्थ्यकर्मी पूर्ण रूपमा प्रतिबद्ध रहेको बताउनुभयो। ग्रामीण क्षेत्र भएकाले जनशक्ति व्यवस्थापन, स्रोत साधन र पूर्वाधारमा केही चुनौती भए पनि ती समस्यालाई क्रमशः समाधान गर्दै लगिएको उहाँको भनाइ छ।
अहिले हामीले भुभुरी हस्पिटल 24 घण्टा सेवा दिइरहेका छौँ मेडिकल अफिसरबाट र विशेषज्ञ सेवा पनि हामीले रातिमा पर्ने मेजर अपरेसनहरू पनि हामी यहीँ गरिरहेका छौँ। अहिले 24 घण्टा मेजर अपरेसनहरू गरिरहेका छौँ र बिरामीलाई छिटो छरितो सेवा र गुणस्तर सेवाको लागि हामी प्रतिबद्ध पनि छौँ र हामीले यो भवन अब लगत्तै सम्पन्न भइसके पश्चात हामीले त्यसबाट सेवा दिनको लागि अहिले थप हामीले विशेषज्ञ डाक्टरहरू पनि थपेका छौँ।
अस्पतालका सुपरिन्टेन्डेन्ट पूर्णबहादुर खर्तीले अस्पतालबाट प्रदान भइरहेका सेवाबारे जानकारी दिँदै दैनिक ओपिडी सेवा, एक्सरे, ल्याब परीक्षण, फिजियोथेरापी, सामान्य तथा जटिल अपरेसन, हर्नियाको शल्यक्रिया र अपरेसन मार्फत बच्चा जन्माउने सेवा लगायतका सुविधा उपलब्ध रहेको बताउनुभयो।
हाम्रो यो युनाइटेड अस्पताल हालसालै 50 बेडेड अस्पतालको रूपमा स्वीकृति पाएको छ र हामीले यस अस्पतालबाट विभिन्न सेवाहरू जस्तै दैनिक ओपिडी सेवा 10 देखि 5-6 बजीसम्मको ओपिडी सेवा दिइरहेका छौँ। सँगसँगै ओपिडी भएपछि हामीले दिने अब एक्सरे, ल्याब, फिजियोथेरापी अथवा यो फार्मेसी सेवाहरू त अब हुने नै भए। सँगसँगै हामीले दैनिक अब अपरेसनको सेवाहरू पनि भइरहेको छ, जस्तै हाड जोड्ने सम्बन्धी अथवा अन्य एपेन्डिक्स, हर्निया अपरेसनद्वारा बच्चा निकाल्ने लगायतका अपरेसनहरू पनि दैनिक भइरहेका छन्। दैनिक सँगसँगै हामीले इमर्जेन्सी पनि अपरेसन सेवाहरू दिइरहेका छौँ।
अस्पतालकी नर्स इन्चार्ज निशा श्रेष्ठले हाल अस्पतालमा नर्सहरूको कार्यभार सन्तुलित रहेको र सेवाग्राहीलाई प्रभावकारी सेवा दिन सकिएको बताउनुभयो।
हाम्रो हस्पिटलमा स्टाफहरूको चाहिँ नि कार्यभार भन्नाले सन्तुलित त सन्तुलित छ। अब कहिले कसो अलि क्राइसिसहरू आएको बेलामा कहिले कसो त अब हस्पिटल हो, ओभरलोड त भइहाल्छ नि, त्यतिखेर बिरामीहरू अलि बढी फ्लो भएको बेलामा चाहिँ अलिकति गाह्रो चाहिँ हुन्छ। नत्र भने अब रेगुलर बेसिसमा हेर्दाखेरिमा चाहिँ नि कामको अनुसारले स्टाफहरू चाहिँ नि नर्मली अब पर्याप्त मात्रामै छन्, त्यस्तो धेरै लोड चाहिँ छैन।
सहकारीको सक्रिय भूमिकामा सञ्चालन भइरहेको युनाइटेट अस्पतालले ग्रामीण क्षेत्रमा स्वास्थ्य सेवाको पहुँच विस्तार गर्दै उल्लेखनीय योगदान पुर्याउँदै आएको छ। आगामी दिनमा अस्पतालको सेवा र पूर्वाधार अझ विस्तार हुने अपेक्षा गरिएको छ।